साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म आर्थिक सर्बेक्षण 2081/82 अनुसारका मुख्य बुँदाहरू लिएर उपस्थित भएको छु। ल पहिलो स्लाइडबाट हेरौँ है त। कुल ग्राहस्थ उत्पादनको क्षेत्रगत हिस्सा कति कति रहेको छ, प्राथमिक क्षेत्रको कति, द्वितीय क्षेत्रको कति, तृतीय क्षेत्रको कति भन्ने कुरा है त। प्राथमिक क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा योगदान 25.62% रहेको छ, द्वितीय क्षेत्रको 12.37, तृतीय क्षेत्रको योगदान कति रहेछ 62.01। अनि प्राथमिक क्षेत्रको वृद्धि दर 3.25, द्वितीय क्षेत्रको वृद्धि दर 4.65 र तृतीय क्षेत्रको वृद्धि दर 4.21 रहेको छ। यहाँ याद गरौँ है साथीहरू, यो तृतीय क्षेत्रको वृद्धि दर यही साल प्रदेशतिरको एक्जाममा सोधिसकेको छ, ख्याल गरौँ है। कुल ग्राहस्थ उत्पादनको क्षेत्रगत हिस्सामा प्राथमिक क्षेत्रको योगदान 25.62 अनि द्वितीय क्षेत्रको 12.37, तृतीय क्षेत्रको 62.01 हुँदा हुँदै यिनीहरूको वृद्धि दर हेर्ने हो भने द्वितीय क्षेत्रको वृद्धि दर बढी छ 4.65% अनि प्राथमिक क्षेत्रको 3.25 र तृतीय क्षेत्रको 4.21 रहेको छ। कुल ग्राहस्थ उत्पादनमा क्षेत्रगत हिस्सा हेरौँ है त। कृषि क्षेत्रको योगदान कति रहेको छ 25.16%, उद्योग क्षेत्रको कति रहेको छ 12.83 र सेवा क्षेत्रको 62.01 रहेको छ। अब प्रति व्यक्ति आयमा हेरौँ है त। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादनमा 1496 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आयमा 1517 अमेरिकी डलर, प्रति व्यक्ति कुल खर्चयोग्य आय कति छ 1940 अमेरिकी डलर रहेको छ। सार्वजनिक ऋण, अब यो रिटर्नमा नि काम लाग्छ, सबै ठाउँमा काम लाग्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन। सार्वजनिक ऋण 2081 को फागुन मसान्तसम्म आन्तरिक ऋण कति रहेको छ 13 खर्ब 15 अर्ब 58 करोड। 2081 फागुनसम्ममा चाहिँ बाह्य ऋण कति रहेको छ 13 खर्ब 60 अर्ब 46 करोड रहेको छ। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण कति रहेको छ रु 26 खर्ब 76 अर्ब 4 करोड। कुल ग्राहस्थ उत्पादनको अनुपात 2081 फागुनसम्ममा कति रहेको छ सार्वजनिक ऋण चाहिँ 43.8% रहेको छ। जिडिपीको कति प्रतिशत चाहिँ सार्वजनिक ऋण रहेको छ भन्यो भने 43.8% रहेको छ। 2081 फागुनसम्म तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण र बाह्य ऋणको अनुपात क्रमशः 49.2% र 50.8% रहेको छ। ल याद गरौँ है त। आन्तरिक ऋण चाहिँ 49.2%, बाह्य ऋण चाहिँ 50.8%। यो रिटर्नमा साह्रै नै इम्पोर्टेन्ट छ है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ। अब जाउँ सार्वजनिक संस्थानसम्म। 2081 फागुनसम्म नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको चाहिँ र आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्थाहरू कतिवटा छन्? 45वटा रहेका छन्। अनि नाफामा रहेका कतिवटा चाहिँ 28वटा रहेका छन्। नोक्सानमा कतिवटा छन्? 15वटा। बन्द अवस्थामा कतिवटा छन्? 2टा है त। वैदेशिक व्यापार हेरौँ है। वैदेशिक व्यापारमा हेर्ने हो भने चालु आर्थिक वर्षको फागुनसम्ममा कुल वस्तु व्यापार निकासीको अंश कति रहेको छ? 12.1% होइन। ख्याल गरौँ है। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु व्यापार निकासीको अंश कति रहेको छ? 12.1%। चालु आर्थिक वर्षको फागुनसम्म कुल वस्तु पैठारी 11.2%। चालु आर्थिक वर्षको फागुनसम्म कुल वैदेशिक व्यापार कति रहेको छ? 15.3%। यो वैदेशिक व्यापारसँग सम्बन्धित यो जहाँ चाहिँ तपाईँको वैदेशिक व्यापारको टपिक्स आउँछ त्यतिखेर रिटर्नमा पनि यो कुरा काम लाग्छ। अब गरिबी सम्बन्धी अब क्वेसनमा नि सोध्छ, फर्स्ट पेपरमा नि, रिटर्नमा गरिबीसँग सम्बन्धित धेरै क्वेसनहरू सोधिरहेको हुन्छ, यो ख्याल गरौँ है त। गरिबी र रोजगारी हेरौँ। हालसम्म गरिबी परिचय पत्र वितरण कतिवटा जिल्लामा भएको छ? 60वटा जिल्लामा। निरपेक्ष गरिबीको प्रतिशत 20.27, बहुआयामी गरिबी 17.4%, मानव विकास सूचाङ्क 0.622, गिनी गुणक कति छ? 0.3, लैङ्गिक विकास सूचाङ्क 0.885। तराई मधेस समृद्धि कार्यक्रम कति जिल्लामा सञ्चालन भएको छ? तराई मधेसका 22 जिल्लाका 278 पालिकामा सञ्चालन गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम कतिवटा स्थानीय तहमा सञ्चालन भएको छ? 743वटा स्थानीय तहमा। आर्थिक वर्ष 2081/82 अनुसार पर्यटनको अवस्था हेरौँ है त। 2081 पुससम्ममा पर्यटकको सङ्ख्या चाहिँ 11,47,548 रहेको छ। सन् 2024मा आय कति भएको छ? रु 83 अर्ब 39 करोड 40 लाख चाहिँ आम्दानी भएको थियो। सन् 2024मा चाहिँ औसत बसाइ कति रहेको छ? 13.3 दिन रहेको छ। सन् 2024मा औसत प्रतिदिन खर्च कति छ? 40.8 अमेरिकी डलर भनेको एउटा पर्यटकले कति खर्च गर्छ भन्दा 40.8 अमेरिकी डलर पर दिन खर्च गर्छ। सन् 2024मा नेपाल भ्रमण गर्ने चाहिँ के को लागि आउँछन् भनेको मनोरञ्जनको लागि 60.4%, तीर्थयात्राको लागि 15.3%, पर्वतारोहणको लागि 14.5%, अन्यको लागि 9.8%। सन् 2024मा नेपाल भ्रमण गर्ने सबभन्दा बढी सङ्ख्या को को हो त? भारतबाट 27.7%, अमेरिकाबाट 9.7%, चीनबाट 8.89%, बेलायतबाट 4.79%, बङ्गलादेशबाट 2.27 के अरे 4.27%, अस्ट्रेलियाबाट 3.83%। भनेको यसको मिनिङ के रहेछ त भन्दा नेपालमा भ्रमण गर्ने सबभन्दा बढी भ्रमण गर्ने राष्ट्रका नागरिकहरू कुन कुन हुन् भन्यो भने भारत, अमेरिका, चीन, बेलायत, बङ्गलादेश र अस्ट्रेलिया। ओके, वन तथा भू संरक्षणमा सम्बन्धी है, वन र भू संरक्षण सम्बन्धी आर्थिक वर्ष 2081/82मा विश्वको कुल भूभागको वन क्षेत्र कति प्रतिशत रहेको छ? 31%। अन्य त्यो ब्राजिल, क्यानाडा, चीन, रसिया र अमेरिकाले कति प्रतिशत भूभाग ओगट्छ? 54%। दक्षिण एसियामा चाहिँ वनको क्षेत्र कति रहेको छ? भुटानको सबभन्दा बढी रहेको छ, जसको 69.71%, नेपालको 46.08, त्यसपछि तेस्रोमा श्रीलङ्का, चौथोमा चीन, पाँचौँमा भारत, बङ्गलादेश, पाकिस्तान, मालदिप्स, अफगानिस्तान रहेको छ। 2024मा नेपालको वन क्षेत्र कुल भूभाग कति रहेको छ? 46.08, वन मात्र 43.38%, 43.38%, बुटेन 2.7% है, 2.7%। नेपालमा प्रति व्यक्ति वन क्षेत्र कति पर्छ? 0.2 हेक्टर पर्छ। नेपालमा सबभन्दा बढी वन क्षेत्र चुरे क्षेत्रमा 73.68% रहेको छ। नेपालमा सबभन्दा कम वन क्षेत्र उच्च हिमालमा चाहिँ 3.41% सरी है, 3.41%। नेपालको भूभागमध्ये संरक्षित क्षेत्र कति रहेको छ? 23.4%। नेपालमा अति सङ्कटापन्न रहेका अनि कृष्णसारको सङ्ख्या कति रहेको छ? 507वटा, बाघ 355, अर्ना 498, गैँडा कति छ? 752वटा। सार्वजनिक संस्थान सम्बन्धी हेरौँ। वार्षिक स्थिति समीक्षा 2082 सम्बन्धी जानकारीहरू। नेपालको पहिलो सार्वजनिक संस्था कुन हो? विराटनगर जुट मिल। अस्तित्वमा रहेको कतिवटा छ? 45वटा। कम्पनी ऐन बमोजिम स्थापना भएको 34वटा, नाफामा रहेको 28वटा, घाटामा रहेको 15वटा, शून्य कारोबार भएको 2वटा। विशेष ऐन बमोजिम स्थापना भएका 8वटा, सञ्चार संस्था ऐन बमोजिम स्थापना भएका एउटा, सहकारी ऐन बमोजिम स्थापना भएको एउटा, संस्थान ऐन बमोजिम स्थापना भएको एउटा, व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थाहरू कतिवटा छन्? 6वटा। सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थाको सङ्ख्या कतिवटा छ? 20वटा। सरकारको आंशिक स्वामित्वमा रहेका सार्वजनिक संस्था कतिवटा रहेका छन्? 25वटा। ल साथीहरू, आर्थिक सर्वेक्षणबाट सधैँ क्वेसन सोधिरहन्छ। यो तपाईँहरूले अर्को बजेट नआउँदासम्म यही पढ्नुपर्ने हुन्छ र यसलाई ख्याल गर्नुहोला, यसलाई रिटर्नमा काम गर्नुहोला, जिकेमा नै काम लाग्छ है, जता पनि काम लाग्ने हुँदा यो सेयर गर्नुहोला, सब्सक्राइब गरेर च्यानल पनि फलो गर्नुहोला अनि डाउनलोड गर्नुहोस्, हेरिरहनुहोला, पढ्नुहोला। धन्यवाद है त साथीहरू।